नमस्ते, म प्रभु लामिछाने, मेरो घर रत्ननगर नगरपालिका 15 वार्डमा हो। म एग्रिकेयर नेपालमा कार्यरत छु र म तपाईँलाई आज एउटा किसानहरूको लागि भन्दा विशेष एउटा भिडियो दिन गइरहेको छु, टिप्स दिन गइरहेको छु। त्यो हो ट्राइकोडर्माको बारेमा। ट्राइकोडर्मा के हो र ट्राइकोडर्मा के को लागि प्रयोग गरिन्छ, ट्राइकोडर्मा किन प्रयोग गरिन्छ भन्ने बारेमा छोटो जानकारीसहित तपाईँहरू अगाडि प्रस्तुत भएको छु। जसमा आज चाहिँ म विशेष गरेर धानको बिउमा ट्राइकोडर्मा कसरी प्रयोग गरिन्छ भन्ने बारेमा जानकारी गर्नका लागि म तपाईँहरूको सामु प्रस्तुत भएको छु। विशेष गरेर यो भिडियो चाहिँ धानको बिउ राख्दाखेरि कसरी प्रयोग गरिन्छ भन्ने बारेमा तपाईँहरू जानकारीको लागि म यो भिडियो प्रस्तुत गर्दैछु।
यो हेर्नुहोस्, यो धानको बिउ हो। लगभग हामी चाहिँ यो 1 किलो धानको बिउ छ। अब यो धानको बिउमा चाहिँ हामीले यो ट्राइकोडर्मा चाहिँ प्रयोग गर्न सक्छौँ। र ट्राइकोडर्मा चाहिँ हामी यो चिनी हो र यो हामीले सफा पानी धाराबाट ल्याएका छौँ र यसलाई हामी बाल्टीमा पहिला पानी खन्याउँछौँ। त्यसपछि हामीसँग भएको जुन एउटा ट्राइकोडर्मा छ, त्यो ट्राइकोडर्मा चाहिँ हामीले प्रति लिटर पानी बराबर 4 देखि 5 एमएलसम्म हामी ट्राइकोडर्मा यसलाई भिजाउँछौँ। यसरी हामीले यो ट्राइकोडर्मा यहाँ खनाएका छौँ। त्यसपछि अब हामी यसलाई यो ट्राइकोडर्मा एक प्रकारको ढुसी भएको हुनाले यसलाई एक्टिभ गर्नको लागि हामीले यसलाई चाहिँ इनर्जीको लागि हामी एउटा चाहिँ यसलाई तत्त्व हाल्छौँ, त्यो हो चिनी हो। यसले चाहिँ यो ट्राइकोडर्मा चाहिँ एक्टिभ भएर आउँछ र हामी यसलाई बिस्तारै हल्लाउँछौँ, यसलाई घोल्छौँ। घोलिसकेपछि हामीले जुन त्यो हामीले तयार गरेको धानको बिउ हामी यसमा भिजाउँछौँ। यो भिजाइसकेपछि हामी लगभग यसलाई चाहिँ 24 घन्टा पानीमा भिजाउँछौँ। भिजाइसकेपछि यसलाई हामीले एउटा कपडाले छान्छौँ अथवा बोरामा छान्छौँ। छानिसकेपछि हामीले यसलाई कुम्याउनु पर्ने हुन्छ र हामीले यसलाई यसरी चाहिँ पानीबाट हामी उतारिसकेपछि हामी यसलाई उतारिसकेपछि हामी यसलाई जुटको बोरामा अथवा कटनको कपडामा उतार्न सक्छौँ। अनि यसलाई हामीले जुटको बोरामा राखेर यसलाई कुम्याउँछौँ र अब यसलाई हामी यसरी बाँधिसकेपछि हामी कुम्याउँछौँ। अब कुम्याउनको लागि यसरी जुटको बोरामा राखेर जहाँ हामी ओसिलो ठाउँ छ, जहाँ घाम लाग्दैन त्यो ठाउँमा हामी यसलाई राख्छौँ। र राखिसकेपछि अब हामीसँग त्यो बिउ त्यहाँ राखिसकेपछि अब हामी ब्याडमा हाम्रो यो अब बिउ राख्ने बेला भइसकेको छ र हामी अब ब्याडमा जान्छौँ र ब्याडमा भएका झारहरू, मसिनो गरेको झारहरू चाहिँ केलाएर फाल्छौँ र यो धुले बिउ राख्नको लागि हामी त्यसलाई एउटा चाहिँ प्लट बनाउँछौँ र बनाइसकेपछि त्यहाँ भएका झारहरू हामी टिपेर फाल्छौँ। यसरी हामी सम्म बनाएर एउटा चाहिँ धुले बिउ राख्नको लागि हामी एउटा ब्याड तयार गर्दैछौँ। त्यसमा चाहिँ भएका झारहरू मसिनोसँग हामीले टिप्नुपर्ने हुन्छ र यसमा हामीले बिस्तारै हल्का रूपमा हामी जुन त्यो टुसाइसकेको धानलाई चाहिँ हामी यसरी यसमा चाहिँ माथि छर्छौँ मिलाएर ब्यालेन्समा। अनि त्यसपछि हामीले यसलाई चाहिँ अब धुलो माटोले यसलाई बिस्तारै छोप्नुपर्छ र छोप्छौँ। त्यहाँ भएका डल्लाहरूलाई हटाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि पछि बिउ उमार्दाखेरि बिउहरू डल्लाले किच्चिने हुन्छ। त्यसैले डल्लाहरू मसिनोसँग हामीले यसलाई धुलो बनाएर छोप्नुपर्ने हुन्छ, जसले गर्दाखेरि बिउ राम्रो हुन्छ। र हामीले यसरी धुलो बिउ तयार गरिसकेपछि, ब्याड तयार गरिसकेपछि हामीले यसलाई राम्रोसँग छोपिसकेपछि यसलाई चराहरू लाग्न सक्छ। त्यसैले यसलाई हामीले घाँसले अथवा खरले छोप्न सक्छौँ, छोप्नुपर्छ। परालले चाहिँ नछोप्नु होला, किनभने विभिन्न जातको पराल हुनसक्छ, फेरि त्यो पराल भएको धान त्यहाँ उब्रिन सक्छ र धान मिसकट हुनसक्छ। त्यसपछि हामीले यसलाई अब हिले ब्याड तयार गर्नको लागि हामी यसरी चाहिँ हिले यसरी टिल लगाएर हामी पानी चाहिँ तल्ल्याएका हुन्छौँ। त्यसमा हामीले जुन भिजाएको ट्राइकोडर्मा भिजाएको पानी हुन्छ, त्यो तैरेको पानी हुन्छ, त्यो लगेर हामीले त्यो ब्याडमा खन्याउँछौँ। यसरी खनाइसकेपछि त्यो ब्याडभरि हामी जुन त्यो धान भिजाएको पानी गइसकेपछि त्यो ब्याडभरि त्यो ट्राइकोडर्मा भिजेको पानी चाहिँ फैलिन्छ र अब हामी ब्याड तयार भइसकेको छ, यो पानी सङ्लिन्छ। पानी सङ्लेपछि हामीले यो हिले बिउ हाल्नुपर्छ, जसले गर्दा अब हामीलाई पछि बिउ उखाल्ने बेलामा सजिलो हुन्छ। र पानी सङ्लेपछि हामीले यसलाई यसरी चाहिँ यो बिउ प्रयोग गर्छौँ। र बिउ प्रयोग गरिसकेपछि हामीले यसलाई चराहरू नलागोस् भनेर हामीले
असुरा, निमको पात, पकेनाका पातहरूले यो ब्याडलाई चाहिँ ढाक्नुहोला, जसले गर्दाखेरि चराहरूबाट चाहिँ यो बिउ जोगिन सक्छ।
स्वस्थ बिउ तथा ब्याड तयार गर्नका लागि तपाईलाई ट्राइकोडर्मा, जिङ्क, बोरेक्स, पोषण प्लस तथा भिटामिनहरू पनि चाहिएमा नेपालको पहिलो agro company Agricare Nepal Private Limited, Bharatpur चितवनमा सम्पर्क गर्न सक्नुहुनेछ।